स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ जान्नका लागि भगवत प्राप्तिको उपाय प्रवचन श्रृङ्खला हेर्नुहोस्।
यो जुन सृष्टि छ, यो सृष्टि कति पुरानो हो, यहाँहरूलाई कन्फ्युजन होला। हेर्नुहोस्, यहाँहरूले अहिले सुन्नुभयो होला, कलियुग सुन्नुभएको छ नि। अहिले त घोर कलियुग लाग्यो भन्छौँ नि हामी, कहिलेकाहीँ बोल्छौँ कलियुग। कलियुगको आयु 4,32,000 वर्षको हुन्छ। यसको 2 गुणा द्वापर युगको 8,64,000 वर्ष, कलियुगको 3 गुणा 12,96,000 वर्षको त्रेतायुग हुन्छ र 17,28,000 वर्षको सत्ययुग हुन्छ। यो चारैवटा मिलाउँदा सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग, यो सबै मिलाएर चतुर्युग भनिन्छ। यो चतुर्युगको आयु हुन्छ 43,20,000 वर्षको। जब 1000 चतुर्युग बित्छ, ब्रह्माजीको, सृष्टिकर्ता ब्रह्माजीको एक दिन बित्छ, त्यसलाई एक कल्प भनिन्छ। र त्यति नै लामो यो सूर्यको पनि आयु हो। जुन आकाशमा हामी सूर्य देख्छौँ नि, उसको आयु पनि ब्रह्माजीको एक दिन बराबर हो, 4 अरब 32 करोड वर्ष। त्यसपछि सूर्यको इन्धन पनि सकिन्छ अनि ब्रह्माजीको रात्रि सुरु हुन्छ। ब्रह्माजीको रात्रि पनि 4 अरब 32 करोड वर्षकै हुन्छ। र यस प्रकारले अहिलेको सृष्टि जुन वर्तमान हामी अनन्त कोटि ब्रह्माण्ड छन्, त्यो सृष्टि श्रीमद् भागवत 12 4 2, 12 4 3, 12 4 4, 3 11 33 34 36, 8 1 4, 8 13 1 अनि भागवत महात्म्य 1:29 अनुसार वर्तमान सृष्टिको आयु बताइएको छ यी सबै श्लोकहरूमा। र त्यस अनुसार ब्रह्माजीको एक परार्ध अर्थात् 50 वर्ष बितिसक्यो र 51औं वर्षको पहिलो दिनको सातौं मनवन्तर वैवत्स्य मनु चलिरहेको छ। त्यसमा पनि 28औं चतुर्युगको कलियुग चलिरहेको छ र यो कलियुगको 5120 वर्ष बित्यो। र यस प्रकारले यो सृष्टि कति पुरानो हो? 15 नील 55 खरब 21 अरब 97 करोड 19 लाख 61 हजार 620 वर्ष बितिसक्यो। यो सम्पूर्ण सृष्टिमा रहिरहने एकमात्र ग्रन्थ वेद हो र एकमात्र धर्म हाम्रो सनातन धर्म हो। र यही वेद शास्त्रबाट हामी भगवानको अस्तित्व पनि सिद्ध गर्नेछौँ र प्राप्त गर्ने उपायको बारेमा पनि चर्चा गर्नेछौँ। अब एउटा प्रश्न आउन सक्छ, ठिक छ गुरुजी, यो पनि माने कि भगवानलाई जान्न सकिँदैन भन्ने कुरा पनि शास्त्रमा रहेछन्, जान्न सकिन्छ भन्ने पनि कुरा रहेछ र भगवानको अस्तित्व पनि छ रे, यो पनि माने ल छ रे, तर हामीलाई के मतलब भगवान हुनु र नहुनुमा? स्ट्रङ प्रश्न हो नि। छन् रे, यो पनि माने रे, तर हामीलाई के मतलब? अब कोही कुनै देशमा प्रधानमन्त्री छ रे, राष्ट्रपति छ रे, हामीलाई कुनै मतलब छैन नि, छ र? हाम्रो दिनचर्या चलि नै रहेछ।
भगवान छन् रे भन्नुसँग हामीलाई के मतलब त? यो प्रश्न आयो। अब यसको संक्षिप्त समाधान गरिनेछ र यसको उत्तर सुन्नुहोस्, म एकदम चाख लाग्ने प्रकारले बताउँछु यसको उत्तर। वास्तवमा हामी जे चाहन्छौँ नि, हाम्रो प्रयोजन जे हो त्यो केवल भगवानबाट मिल्छ। फेरि ध्यान दिनुहोस्, हामी सबैजना चाहे जुनसुकै धर्मको होस्, जुनसुकै भगवानलाई मान्ने होस् नमान्ने होस्, जुनसुकै राजनीतिक पार्टीमा लाग्या होस्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे पढेको होस् चाहे नपढेको होस्, चाहे मन्दिर जानेवाला होस् चाहे भट्टीमा जानेवाला होस्, सबैको प्रयोजन उद्देश्य केवल भगवानबाट पुरा हुन्छ। अब यहाँहरूलाई लाग्न सक्ला कि गुरुजी मन्दिरमा जानेको प्रयोजन त भगवानबाट सिद्ध होला, तर जो नास्तिक व्यक्ति छ भट्टीमा गएर मदिरा पिउँछ उसको प्रयोजन भगवानबाट कसरी सिद्ध हुन सक्छ, होइन र? एक त भगवानलाई मान्दैन, दोस्रो भट्टीमा गइरहेछ। अब यसको उत्तर बुझ्नको लागि प्रयोजन बुझ्न पर्यो। यदि हामीले प्रयोजन केही गरी बुझ्यौँ भने तुरुन्तै हामीलाई लाग्छ हो यो प्रयोजन भगवानबाट नै हल हुन्छ। हामी सबैको फेरि यसमा कुनै अपवाद छैन। अब यो प्रयोजन के हो त, अर्थात् हामी के चाहन्छौँ, यसको उत्तर हामी सबलाई थाहा छ। सुखम मे भूयात दुःखम मे मा भूत, मलाई सुख मिलोस् दुःख नमिलोस्, हामी सबै यही चाहन्छौँ नि, होइन र? सब सुखाय कर्माणि करोति लोको, भागवत 3.5.2। सुखाय दुःख मोक्षाय कुर्वाते दम्पति क्रिया, भागवत 6.16-62। सुखाय दुःख मोक्षाय संकल्प इह कर्मिण, भागवत 7.7.42। कर्माण्यारभमाणानां सुख हत्यै दुखाय च, भागवत 11.3.18। हेर्नुहोस्, बारम्बार भागवतमै बताइयो हरेक व्यक्तिले सुखकै निम्ति कर्म गर्दछन्। कर्म मात्रै होइन, संकल्प, प्रत्येक सोच, हाम्रो प्रत्येक सोच के को लागि हुन्छ? मलाई सुख मिलोस्। र यसको विपरीत दुःख कसैले पनि चाहँदैन। संसारमा हेर्नुहोस्, कुनै पनि दुईटा कुरा मिल्दैन। अनुहार त के नै मिल्थ्यो र? हाम्रो फिङ्गर प्रिन्ट भन्छौँ नि, औँलाको छाप, त्यो पनि सबको अलग अलग हुन्छ। आश्चर्य हो नि। र यो फिङ्गर प्रिन्ट त छोडिदिनुहोस्, यसको एउटा कोषभित्रको न्युक्लियसभित्रको डिएनए त्यो पनि सबको अलग अलग हुन्छ, जुन हामी आँखाले पनि देख्न सक्दैनौँ। र कोही केमिस्ट्रीको स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ, त्यो डिएनए भित्रको मलिक्युल भित्रको एटम भित्रको इलेक्ट्रोन पनि पाउलिज एक्सक्लुजन प्रिन्सिपल अनुसार दुईटा इलेक्ट्रोनको इलेक्ट्रोनिक स्टेट पनि सेम हुँदैन, एउटै हुँदैन। अर्थात् संसार यति विचित्रको छ कि कुनै पनि दुईटा कुराको मेल खाँदैन। यस्तो विचित्र सृष्टि छ, तर कसैले पनि नसिकाइकन नपढाइकन हरेक व्यक्ति आनन्द चाहन्छ। एकजना त होस् अरबौं मध्ये कि गुरुजी म यहाँ छु लास्ट बेन्चर, म चाहिँ दुःख चाहन्छु, कोही पनि छैन। एउटा विद्यार्थीलाई सोध्नुहोस्, बाबु तिमी के चाहन्छौ? उसले भन्छ +2 को इक्जाम दिएको छु, राम्रो अङ्क ल्याएर पास हुन चाहन्छु। ए किन? फेरि प्रश्न गर्नुहोस्। किनकि मलाई डाक्टर बन्नु छ। ओहो हो, डाक्टर बन्नु छ। डाक्टर किन बन्न चाहन्छौ? डाक्टर बनेपछि त इज्जतै अर्को हुन्छ, पैसा पनि हुन्छ। अर्थात् पैसा चाहन्छौ। पैसा कसले चाहँदैन गुरुजी? यो कलियुगमा मान्छे पैसाकै लागि के के गर्छन्, पापाचार भ्रष्टाचार सब पैसाकै लागि भइरहेछ। यो बताऊ पैसा किन चाहन्छौ? गुरुजी पैसा भयो भने त के मात्रै हुँदैन। ए यदि पर्याप्त पैसा होस्, दमकको बीच बजारमा जत्रो चाहे त्यत्रो बिल्डिङ बन्छ, घर बन्छ, गाडी आउँछ, फर्निचर आउँछ, सब कुरा आउँछ।
पैसा भयो भने। यो सबै कुरा किन चाहन्छौँ? म यसकारण चाहन्छु ताकि त्यसको उपभोग गरेर मलाई सुख मिल्छ, आनन्द मिल्छ। ओ आनन्द चाहन्छौ। आनन्द किन चाहन्छौ? आनन्द किन चाहन्छौ? अब उत्तर छैन, आनन्द किन चाहन्छौ? र यो केवल त्यो विद्यार्थीको कथा होइन, हामी सबैको कथा हो। र हामीले सधैँ यही मानेर अब आनन्द मिल्छ भनेर गर्यौँ। पहिला पहिला एसएलसी दिनु पर्थ्यो, 9 र 10 क्लासको एकैचोटि हुन्थ्यो। ए एसएलसी दिएपछि त आनन्दै आनन्द, सुखै सुख। एसएलसी दियौँ, केही सुख मिलेन। सुख कहाँ गयो? एक कदम पछाडि गयो। +2 गऱ्यो भने सुख मिल्छ, लौ त भनेर +2 पनि गरियो। +2 भयो तर सुख मिलेन। सुख कहाँ गयो? एक कदम पछाडि गयो, अझै उता पारी। के गर्यो भने सुख मिल्छ? डाक्टरमा इन्जिनियरमा नाम निकाल्यो भने सुख मिल्छ। नाम निकाल्यो, के सुख मिल्नु, अब त झन् टेन्सन। डाक्टर पनि भयो, सबले भने कहाँ डाक्टर भएर सुख मिल्छ, बिहा गर्नु पर्यो नि सुख मिल्नलाई त। ए हो भने बिहा पनि गऱ्यौँ। दुई दिनलाई 2 महिनालाई सुख मिल्यो। त्यसपछि त हामी सबलाई थाहा छ के स्थिति भयो। त्यसपछि अर्कोले आएर उपदेश दियो, बिहा गरेर कहाँ सुख मिल्छ त, बच्चा हुन पर्यो नि आफ्नो। हामीले पनि देख्यौँ आफ्नो बच्चालाई लिएर गर्दै, मुही खाँदै, माया गर्दै व्यक्ति एकदम प्रसन्न, उसलाई आनन्द मिलेको छ, यही देख्यौँ हामीले। बच्चा पनि भए, फेरि सुख मिलेन, फेरि एक कदम पछाडि गयो। त्यसैले यो संसारलाई के भनियो? मृग तृष्णा। यहाँले सुन्नुभयो होला नि मृग तृष्णा। मरुभूमिमा मृग दौडिन्छ जब प्यास लाग्छ उसलाई केही बेरमै, अनि उसले पारी सूर्यको किरणले गर्दा जुन चम्किन्छ बालुवामा परेर, उसलाई लाग्यो कि त्यहाँ के छ, सरोवर छ, पानी छ। ए पानी होला भनेर दौडेर त्यसैतर्फ गयो। यतातिर हेरे पनि थियो, कसैले उसलाई उपदेश पनि दियो त्यो जङ्गलभित्र पानी छ। उसले यसो हेऱ्यो, त्यहाँ त पानी देखिँदै देखिँदैन, जङ्गल देखिन्छ। अनि सबैजना त उतै भागेका छन्, म एक्लै किन उता भाग्नु, फेरि अरू चाँडो पुग्लान्। अझै भाग्यो त्यो सरोवर अझै पर गयो, अझै भाग्यो त्यो सरोवर अझै पर गयो। यही क्रममा भाग्दा भाग्दै भाग्दा भाग्दै के भयो, सन्त महापुरुष आए, सम्झाए कि तिमी जे आनन्द चाहन्छौ त्यो संसारमा छैन, त्यो त भगवानमा छ। हामीले बुझेनौँ, सुनेनौँ। किन? किनकि सबैजना त संसारतिरै भागिराखेका छन्। हिजो आज मेजोरिटीको जमाना छ नि, बहुमतको कदर गरिन्छ नि। यहाँ बहुमत मात्रै होइन, 99.99% व्यक्ति उतै भागिरहेछन्। एक्लै दुई चारजनालाई सन्तले बताएको बाटोमा को भाग्छ? कोही भाग्दैन। हामी बेवकुफ थोरै छौँ, हामी पनि बुद्धिमान छौँ। जता सबैजना भागिरहेछन् हामी पनि त्यतै भाग्छौँ। यही हालमा हाम्रो जिन्दगी बित्छ। भन्नुको अभिप्राय यहाँनिर फोकस गर्नुको कुरा के हो, हामी सबै आनन्द चाहन्छौँ। र यदि आनन्द बाहेक कसैले केही भन्छ, गुरुजी मलाई आनन्द चाहिँदैन, मलाई प्रतिष्ठा चाहिन्छ, मलाई एक दिन प्रधानमन्त्री बन्नु छ, सबको अलग अलग लक्ष्य हुन्छ। त भागवत भन्दछ, सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभः इतरे पत्यवित्ताद्यास्तद्वल्लभः तयैव हि। भागवत 10:14-50। यदि आनन्द बाहेक कसैले कुनै पनि लक्ष्य राख्छ भने त्यो पनि आनन्दकै निम्ति हो। For we choose happiness for itself and never with a view to anything further, whereas we choose honor, pleasure and intellect because we believe that through them we shall be made happy. Aristotle भन्दछन्, पाश्चात्य दार्शनिक हुन्। उनी भन्दछन् हामी आनन्द आनन्दकै निम्ति चाहन्छौँ, सुखकै निम्ति चाहन्छौँ, तर आनन्द बाहेक यदि कसैले म यो पनि चाहन्छु त्यो पनि चाहन्छु भन्यो भने त्यो सबै के को लागि चाहन्छौँ? आनन्दकै निम्ति चाहन्छौँ। दर्शन शास्त्रमा पाँचवटा लक्ष्य पनि बताइएको छ। आनन्दको साथसाथमा हामी जीवन चाहन्छौँ। जीवन सबैजना चाहन्छौँ नि, गीत नै छ, मर्ने कसैलाई रहर हुँदैन, गीत छ नि, कोही पनि मर्न चाहँदैन, हरेक व्यक्ति जीवन चाहन्छ।
हरेक व्यक्ति ज्ञान चाहन्छ, हरेक व्यक्ति स्वतन्त्रता चाहन्छ र हरेक व्यक्ति सबैमाथि शासन पनि गर्न चाहन्छ। यो पाँचवटा लक्ष्य बताइएको छ: आनन्द, ज्ञान, स्वतन्त्रता, शासन र जीवन। तर वास्तवमा यहाँ आनन्द बाहेक अन्य चारवटा जुन प्रयोजन छ त्यो पनि आनन्दकै निम्ति हो। जस्तै म केवल एउटाको प्रमाण दिन्छु, समय छैन। जीवन, हामी सबै बाँच्न चाहन्छौँ नि, के को निम्ति? आनन्द मिलोस् भनेर, सुख मिलोस् एक दिन, त्यसको लागि बाँच्न चाहन्छौँ। र यदि कसैलाई यो पक्का विश्वास भयो कि अब मलाई जीवनभरि सुख मिल्दैन, सम्भावना नै छैन सुख मिल्ने, यदि यो विश्वास भयो भने त्यो व्यक्तिले तुरुन्तै प्राण त्याग गरिदिन्छ, आत्महत्या गर्छ। हामी सुन्छौँ नि व्यक्तिहरूले आत्महत्या गरे, सुन्छौँ नि। यदि जीवन नै लक्ष्य हुँदो हो त आत्महत्या कसैले गर्दैन थियो, जस्तोसुकै परिस्थितिमा पनि बाँचिरहन्थ्यो। तर जीवन लक्ष्य होइन, लक्ष्य आनन्द हो। र त्यो आनन्द पाउने आशा जबसम्म हुन्छ तबसम्म व्यक्ति बाँच्न चाहन्छ। र यदि त्यो आनन्दको आशा भएन, पूर्ण रूपले विश्वास भयो भने अब उसलाई त्यो आनन्द बिनाको जीवन पनि चाहिँदैन, उसले आत्महत्या गरिदिन्छ। त्यसैले सबै चिज आनन्द बाहेक जसले यदि कसैले चाहन्छु भन्छ भने पनि आनन्दकै निम्ति हो र आनन्द यसको पछाडि अन्य प्रयोजन छैन। अस्तु, यो त सिद्ध भयो कि हामी सबै के चाहन्छौँ? आनन्द चाहन्छौँ। तर फेरि पनि भगवानसँग के मतलब हाम्रो? जुन हाम्रो प्रयोजन हो आनन्द हामी सबै जान चाहन्छौँ, त्यो प्रयोजन र भगवानको बीचमा के सम्बन्ध छ त? ध्यान दिनुहोस् फेरि। यो त हामीले बुझ्यौँ कि हामी सबैजना एक मतले, यसमा कुनै दुई मत दुईटा पार्टी नै छैन, यहाँ सब एक पार्टीका छन् कि आनन्द नै चाहन्छौँ, आनन्द नै चाहन्छौँ। चाहे पुजारी होस् मन्दिरमा गएर पूजा गर्ने, चाहे भट्टीमा गएर शराब पिउने शराबी होस्, दुवैले आनन्दकै निम्ति काम गरिराखेका छन्। ऊ पनि आनन्दकै निम्ति पिइराखेको छ, होइन र? मन्दिरमा जसले पूजा गरिराखेका छन् उनलाई पनि एक दिन सुख मिल्ला। लक्ष्य दुवैको एउटै छ, कार्य हेर्नुहोस् विपरीत छ। एउटा व्यक्तिले चोरी गरिराखेको छ, अर्कोले त्यसलाई पक्रिनको लागि प्रयत्न गरिराखेको छ। दुवैको विपरीत कार्य हो, तर लक्ष्य दुवैको आनन्द प्राप्ति हो, सुख प्राप्ति हो। त्यसैले यो हाम्रो जुन प्रयोजन छ आनन्द प्राप्ति गर्नु, यो प्रयोजन र यहाँ जो भगवानको चर्चा गरियो, जसलाई सिद्ध गरियो अनुमान प्रमाणद्वारा पनि र शब्द प्रमाणमा त तमाम स्थानमा भगवानको अस्तित्वको चर्चा गरिएको छ। यो भगवान र हाम्रो उद्देश्य आनन्द प्राप्ति, यो बीचमा के सम्बन्ध छ? र वास्तवमा संसारमा हामीले जति प्रयत्न गरे पनि आनन्द मिल्दैन, अघि दृष्टान्तमा बताइयो। त्यो आनन्द भगवानबाट नै मिल्छ। र त्यो आनन्द र भगवानमा त्यस्तो के सम्बन्ध छ जसलाई जान्नाले हामीलाई सधैँको लागि आनन्द मिल्छ? यदि एकपटक त्यो हामीले जान्यौँ आनन्द र भगवानको बीचको सम्बन्ध भने त्यसपछि हामी सधैँ सुखी रहन्छौँ। सुखी हुनको लागि 1 करोड, 2 करोड, 1 अरब, 2 अरब या हाम्रो देश अमेरिका जस्तो हुनु पर्दैन सुखी हुनको लागि। हामी गलत भ्रममा छौँ कि एक दिन नेपाल स्विजरल्यान्ड भयो भने, अमेरिका भयो भने। अमेरिकामा त लगभग 45% भन्दा बढी व्यक्तिहरू मानसिक रोगी छन्। डाटा पढ्नु होला। नेपालमा पँधेरोमा गएर कुरा काटेकै भरमा व्यक्तिहरूको सब टेन्सन रिलिज हुन्छ। हामीलाई अमेरिका जस्तो बन्नु परेको छैन, हामीलाई के गर्नु परेको छ? सुखी हुनु परेको छ। त्यो सपना त सुखी हुनकै लागि देखा सपना हो नि, एक दिन अमेरिका जस्तो होला, स्विजरल्यान्ड जस्तो होला, होइन र? सुखी हुनकै लागि देखेको सपना हो। यदि सुख मिल्यो भने त्यसपछि हामीलाई केही पनि चाहिँदैन। जस्तै जुन अघि विद्यार्थीलाई हामीले प्रश्न गरेका थियौँ, डाक्टर बन्ने लक्ष्य थियो नि, यदि त्यो विद्यार्थीलाई बोलाएर बताइयो म तँलाई डाक्टरको सर्टिफिकेट पनि दिन्छु र स्पर्शद्वारा सम्पूर्ण ज्ञान पनि दिन्छु, त्यसपछि काम गर्नको लागि पर्मिट पनि दिन्छु भन्यो भने त्यो व्यक्ति फेरि पढ्न चाहन्छ र? किनकि जुन लक्ष्यको लागि उसले कार्य गरेको हो त्यो लक्ष्य मिल्यो भने कार्य हामी पनि गर्दैनौँ। हामी फेरि नर्सरी गएर कोही पढ्न चाहन्छ र अहिले पढ्यौँ भने त हामीले 100मा 100 ल्याउँछौँ होला, चाहँदैनौँ नि। नर्सरी जेको लागि पढेका थियौँ त्यो मिलिसकेपछि अब कोही पनि नर्सरी पढ्न चाहँदैन। त्यसै गरी जब आनन्द हामीलाई प्राप्त हुन्छ, सुख मिल्छ हामीलाई भने त्यस पछाडि हामीलाई केही पनि चाहिँदैन। किन? किनकि अरू जे पनि हामीलाई चाहिन्छ त्यो सुखको लागि चाहिन्छ। चाहे कसैले सुशासनको कुरा गरोस्, चाहे हरेक व्यक्तिसँग घाँस बाँस कपासको यथोचित प्रबन्ध होस् यसको कुरा गरोस्, या जेसुकै कुरा गरोस्, सबैको पछाडिको प्रयोजन के थियो? आनन्द। र त्यो आनन्दलाई प्राप्त गरिसकेपछि अब केही पनि गर्न बाँकी रहँदैन। र त्यो आनन्द र भगवान बीचको सम्बन्ध जान्न जरुरी छ। त्यो सम्बन्ध जान्यौँ भने बल्ल हामीले आनन्द प्राप्त गर्न सक्नेछौँ। र त्यो सम्बन्ध जानिनेछ, बताइनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की।
हरे राम हरे राम हरे राम हरे हरे। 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 ओ हरे राम हरे राम हरे राम हरे हरे। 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 ओ हरे राम हरे राम हरे राम हरे हरे।
Rama Hare Rama Hare Rama Hare Hare. Hare Rama Hare Rama Hare Rama Hare Hare. Rama Hare Rama Hare Rama Hare Hare.